चाप्नु त।
पुरै साह्रो छ।
ए साह्रो छ, ढुङ्गा नै साह्रो छ। के छ के छ यो भित्र त अब यस्तो।
बाबु नरो है, है नरो है। अब टेन्सन नगर्नु आन्टी होइन। अब के गर्ने, अब तपाईँ गरिब हुनुहुन्छ आफैमा, त्यति ठुलो रोग लागेको रहेछ, एकदम पीडा हुन्छ होला। म
बाहिरको भए सबैले देख्थे, भित्रको सब देख्दैनन्। बसिछ खाइछ भनिहोलान्, छिमेकीले भनिहोलान्, के गर्ने अब आफ्नो कमाइ छैन। बसिछ खाइछ भनिहोलान्, बाहिरकाले त्यसै भनिहोलान्। भित्रको कुरो कसो देखिन्न, बाहिर भए देखिन्थ्यो। मुखमा त टाँटो छ, ज्यान केही भएन, ज्यान पनि अब दुब्लाइसक्यो, यही बिमारले खाइसक्यो।
इरमकली 51 वर्षकी हुनुभयो। आज यी दिदीको जिन्दगीमा यस्तो वज्रपात भयो।
के भएको छ खास, के भएको होला आमालाई?
आमाको कोखमा घाउ छ।
घाउ छ? ए
दिदीको घर गुल्मीको मुसिकोट नगरपालिका वार्ड नम्बर 4 दिगामचौरमा पर्छ। बिरामीले थला परेको अहिले 5 वर्षभन्दा बढी भयो। उपचार गर्नको लागि देश तथा देशभन्दा बाहिर भारत समेत पुगे, तर उपचारको कुनै टुङ्गो छैन। पेटमा भएको यो क्यान्सर जस्तो डरलाग्दो रोग देखेर श्रीमान उपचारको लागि सहयोग माग्न पुगेपछि 3 दिनमा 5000 सहयोग बोकेर घरमा आएका छन्।
कति जम्मा गरिसक्नु भएको छ अहिलेसम्म?
लगभग 5000सम्म, 5-6 हजार जति होला।
लगभग कति छ? 5000 जति छ? देखाउनु पर्दैन अङ्कल। ए 6000 जति।
मैले त अब यो
कति दिनमा उठाउनु भयो 6000?
आज बिहान त्यही दुइटै दिदीबहिनीले दिनुभयो, हिजो साँझ आँखाले देख्ने भएपछि हिँडेको पनि 6000 जति जम्मा भएको छ।
लाखौँ उपचारको लागि पैसा लाग्ने भएपछि कतै सहयोग उठ्छ कि भनेर हामीसँग गुहार माग्नु भएको छ। यो परिवारको लागि सहयोग स्वरूप यो भिडियो बनाएका छौँ। सबैले सहयोग गरिदिनुहोला।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम सङघर्षको कथा।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला कार्यक्रम सङघर्षको कथा हेर्दै हुनुहुन्छ। म दीपक नेपाली। आज म गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 4 को दिघामचोर भन्ने ठाउँमा आएको छु। दर्शकवृन्द, हामी आज यो ठाउँमा एकजना बिरामी आन्टीलाई भेटाएका छौँ। यो परिवार निकै नै गरिबीले पिल्सिएको परिवार हो। परिवारमा कमाउने कोही पनि छैनन्। भएको एउटा श्रीमान पनि श्रीमतीको यो उपचार खर्चको लागि गाउँ गाउँ डुल्दैछन्, सहरमा डुल्दैछन्। 1-2 रुपियाँ पैसा उठाएर श्रीमती कतै श्रीमतीको उपचार हुन्छ कि भनेर चाहिँ गाउँ सहरमा डुल्दै हुनुहुन्छ। आज यो परिवारलाई हामी खोज्दै यो दुःख पाउनु भएको छ अरे, अनि आन्टी बिरामी हुनुहुन्छ अरे, अङ्कलले सहयोग माग्दै गाउँ गाउँ डुल्नु भएको छ अरे भनेर चाहिँ थाहा पाइसके पछाडि हामी यो घरमा आएका छौँ, खोज्दैछौँ। यो समाजका केही बुद्धिजीवीले यो ठाउँमा यस्तो दुःख छ है भनेर थाहा दिइसके पछाडि हामी यो घरमा आएका छौँ। हामीले कुराकानी गर्दा गर्दै श्रीमानले आँखाबाट आँसु झारिसक्नु भएको छ। धेरै पीडा छ उहाँलाई। श्रीमती कतै निको हुन्छन् कि, दिनरात माटो ढुङ्गोसँग लड्दा लड्दै आज चाहिँ हामीसँग गुहार माग्नु भएको छ। कतै श्रीमती भोलि केही हुन्छन् कि, यदि श्रीमतीलाई केही भइहाल्यो भने हामी कहाँ जाने, हामीले चाहिँ कसको सहारा लिएर बाँच्ने भन्ने चाहिँ पीडा उहाँलाई भन्दा अरू कसैलाई नहोला, उहाँलाई धेरै नै होला। त्यही भएर उहाँले चाहिँ हामीसँग आउँदा आउँदै आँखाबाट आँसु झराउनु भएको छ। म थोरै केही कुराकानी गर्ने प्रयास गर्छु। नमस्ते दिदी,
नमस्ते,
तपाईँको नाम? नरुनु दिदी, हामी एरमकली।
मेरो नाम एरम गली। हजुर,
ए कति वर्षको हुनुभयो?
कति वर्ष?
अहिले 51।
51 वर्ष हुनुभयो।
हजुर,
51 वर्ष।
अनि बुवा तपाईँको नाम?
मेरो भीमबहादुर कुमार।
भीमबहादुर कुमार। अनि श्रीमतीलाई खास के भएको थियो? तपाईँ यसरी हामीले देख्यौँ, तपाईँ त श्रीमतीको उपचारको खर्चको लागि पैसा माग्दै हिँड्नु भएको छ अरे।
पहिले त हजुरमा। हजुर, पैसा पनि यहीँ छ। अब त्यहाँ मैले लेखाएको सबै अब रस्का भन न के भन न, डाटा सबै कापीमा लिएर सबै जो छ पैसा त्यहाँ जति छ बराबर। मैले एक रुपियाँ मासेको छैन हजुर, यहीँ छ सबै।
कहाँ कहाँ डुल्नुभयो पैसा माग्न, कहाँ जानुभयो थियो?
हजुर, यता दगातुर डाँडा मुनि मेरो नातापाता कहाँ कहाँ छ यहीँ गएँ, पल्टार त्यहाँबाट बसेर गएँ। यता बागलुङ भन्छ होइन, दरङ खोला पारी उतापट्टि गएँ। आज शनिबार कसरी
कति भयो श्रीमतीको यो श्रीमती यसरी बिरामी भएको कति भयो?
बिरामी
भयो 5 वर्ष भयो कि बढी भइसक्यो।
भएको त अहिले 5 वर्ष जति भयो। पहिला तल्लो पेट दुख्ने कारण थियो, त्यसपछि गर्दा गर्दा त्यसपछि अब अपरेसन गर्न भनेर यो जेठ छोरीसित बुढीलाई पाल्पा पठाएँ, 40,000 दाम ऋण कर्जा गरेर खोजेर त्यहाँबाट अब आफू गए जस्तो हुनिन्छ। उहाँ गएर अब ठुल्ठुला डक्टरसित भेट गर्ने पनि यिनीहरूको उपाय भएन, बोल्न सकेनन्। त्यहाँबाट यिनीहरूको भर परेर मैले घर आफ्नो यताउता गर्न पऱ्यो। त्यहाँबाट के भयो त आमालाई अपरेसन गर्न के भयो भन्दाखेरि
अपरेसन गरेको माथि मात्रै निकालेर चेक मात्रै गरेको, इन्डिया पठाऊ रिपोर्ट भने भन्यो डाक्टरले। 1 महिना बोलाएको, 1 महिना हामी गइएन, पैसा पुगेन हामी गइएन, त्यत्तिकै भयो। फेरि जाँदाखेरि अहिले बुटवल गएको, बुटवल सक्दिनँ भने भनौँ, काठमाडौँ पठाए।
अहिले काठमाडौँ पठाएको छ।
हजुर, काठमाडौँ पठाएको छ।
पैसा चाहिँ अहिलेसम्म कति खर्च भइसक्यो उपचारको लागि?
पैसा त मस्तै खर्च भयो, यस्तो सम्पत्ति बेचियो, उपचार भएन, ऋण खोजेर, ऋण धन खोजेर जग्गा बेचियो।
अहिले त मेरो मैले केही सिक्न लाएर जग्गा यो जग्गा बेचेको सर। अब यो मेरो तल
भाइले पनि दिल्लीतिर लगेर उपचार गरो, भिडियो एक्सरे गरो। अहिले बुटवलमा 12,000 लाग्यो। फेरि भिडियो एक्सरे गर्दाखेरि, के सिटी स्क्यान गर्दाखेरि 12,000 लाग्यो। भर्खर अस्ति भर्खर गएँ, यति खर्च भएन, यति खर्च भएन। जडीबुटी कति खाएँ कति खाएँ भएन।
मेरो यो खर्च भएको भन्ने देखिएको त
यता बुर्तिबाङतिर गएँ भएन, घर गाउँले जडीबुटी खाएँ भएन। बाइगोला भन्ने थुत्ने गरियो, हिँड्न बन्दैन, बस्न बन्दैन, दबाई खाएर अलि बेसी हुन्छ, नभए हुन्न। खालि मुढा पल्टे पल्टाउने हो, सुती सुती गर्ने हो, त्यस्तो छ बिमार। खाना मिठो हुन्न मलाई,
अथवा चाहिँ दुनियाँ हस्पिटलहरू चार्दै हुनुहुन्छ अनि उपचारको लागि टाढा टाढा पुग्नुभयो, उपचार नहुँदा कतै मलाई उपचार हुँदैन कि भन्ने डर लाग्छ?
टाढा टाढा पुग्यो, डर लाग्छ नि, मरिने हो कि भन्ने डर छ। अब बुढाको नि अब प्राण छैन, मेरो त्यस्तै छोरो एउटा छ, छोरी सबै अर्का घर गहन, सम्पत्ति छैन, कसले कमाएर खाने हो।
कतिजना छोरछोरी हुनुहुन्छ?
छोरछोरी मेरो 5 जना छन्, एउटा छोरो छ।
छोराले के गर्नुहुन्छ?
छोराले त स्कुल पढ्दैछ, के गरोस्, अहिले 7मा पढ्दैछ, सानो हो।
कतिमा पढ्नुहुन्छ? ए सानै हुनुहुँदो रहेछ है।
सानै छ,
अनि कसरी उपचार गर्नुहुन्छ? तपाईँको यहाँ यसो हेरेँ, तपाईँको श्रीमान चाहिँ तपाईँको उपचार खर्चको लागि माग्दै हिँड्नुहुन्छ अरे। अब उहाँले पनि दाउरा घाँस गर्ने मान्छे, कुटुकुताले गर्ने मान्छे, यसरी माग्न जाँदाखेरि
अस्ति जानुभएको बल्ल आज आउनुभयो बल्ल, अस्ति जानुभएको, अस्ति जानुभएको आज आउनुभयो बल्ल
आउँदै हुनुहुन्छ। ए पैसा मागेर चाहिँ उपचार गर्न।
उपचारको लागि।
म कसैको केही भर छैन सर। अब यही बाटो खर्च आफ्नो होला ठाउँमा कसैले फलाना ठाउँ लैजाऊ भन्छ, कसैले फलाना ठाउँ लैजाऊ भन्छन्। अब कसको भयो कसले भनेर के हुने भन्ने कुरो केही थाहा छैन। कसैले फलाना अस्पताल लैजाऊ भन्छ, कसैले फलाना अस्पताल लैजाऊ भन्छन्। विश्वास चाहिँ जहाँ भनेको त्यहीँ पुर्याएँ। अब कसैले जडीबुटी हुन्छ भने ढोरपाट पनि लगाएँ, 20-19 केही भएन, 10,000 त्यहीँ सकियो। त्यही भए पनि उता नगए कोही केही गर्छ भन्ने गरिसकेपछि पछि त आउने रहेछ। केही सिक्न लाएर मैले अस्ति
बुटवल गएर 4-5 दिनमा आएँ। बुटवल गएर भर्ना गरेको। अब सिटिएस गर्दाखेरि पनि सही चापेर, बहिनीले सही चापेर सिटिएस गऱ्यो। बिमार देखेर डरायो होला के अरे डाक्टर, डरायो होला। दिल्ली यता भरतपुर सिटी स्क्यान गर्दाखेरि त्यो त सही चाप्नु पर्ने थिएन, अहिले सही चापेर बहिनीले सही चापेर बल्ल सिटी स्क्यान गरेको। दबाई खाएर एक बोतल पानी खाएर त्यस्तो गरायो। डरायो डाक्टर, डराएर यहाँ हुन्न भने भनेछ।
अब चाहिँ तपाईँले कसरी उपचार गर्नुहुन्छ? मागेर गाउँ गाउँमा मागेर तपाईँ चन्दा उठाएर?
अब लाए पुगेसम्म अब चन्ना ठाउँ भनेको गरी अब बिमार ठुलो छ।
बिमार ठुलो छ,
अब सबैले अब बहिनीले पनि अलिअलि सहयोग गरिछन् दबाई खानको लागि। मैले दबाई खाएको खाइ गरेछु, पारिएर डाक्टर कहाँ दबाई लिएको लिएकै गरेछु, नदुख्ने नदुख्ने दबाई मात्रै खाएको छु, रोका सफा हुन्न।
खालि नदुख्ने दबाई मात्रै। अब त्यो रोग सफा हुने दबाई त कहीँ केही गरी होइन, नगरेको होइन, गरेको जति गरेपछि मैले
बहिनीले पनि दिएछन्, आमाले दिने दबाई गर्न, दबाई खा दबाई खा भनेर आमाले दबाई ल्याइदिने।
बाल्टीमा पानी हाले झैँ भएछ।
त्यस्तो गरेर अलि निर्वाह चलेछ अलिअलि। अस्ति बुटवलको दबाईले अलि बेसी भयो, अलि दबाई भ्याइयो, दबाई छैन, भ्याइयो छैन, भर्ला मात्रै छ त्यो दबाई भरो
भनेपछि तपाईँ पुरै उपचार गर्दा गर्दै सम्पत्ति पनि बेचेर सकिसक्नुभयो।
बेचियो, सब सकियो, छैन केही पनि। यहीँ घर मात्रै छ, छोरा कमाउने भएको छैन।
अब चाहिँ काठमाडौँ पठाएको छ।
हजुर काठमाडौँ पठाएको के अरे।
लुम्बिनी हस्पिटल काठमाडौँ छिटोभन्दा छिटो वीर अस्पताल लानुपर्छ, खतरा हुन्छ भनेर भनेछ।
आज हिँडाल्न भन्त उहाँ, हामी टाढा छौँ भनेर भनेको आज।
अझ चाहिँ उपचार गर्ने पैसा नभएपछि तपाईँ घरमा चाहिँ यसरी नै बिरामी मान्छे रोग पालेर बस्नु भएको छ।
हजुर रोग परे बसिछ, के गर्ने अब, दुई दुई फेर गइयो, तिन तिन फेर गइयो, भरपूर पैसा भ्याइयो पुरै। अब अपरेसन गरेको अब मासु मात्र चेक गर्न लगेको त्यसले एक महिना लगेन।
भरपूर सबै अब
अनि बुवा तपाईँ चाहिँ यसरी श्रीमतीको उपचार खर्चको लागि गाउँ गाउँमा माग्न हुनुभएको छ, सहरहरूमा माग्नु हुनुभएको छ। अनि तपाईँले यसरी माग्न हिँडिसके पछाडि अब घर परिवार चाहिँ कसले चलाएको छ, कसरी चलाउनु भएको छ घर परिवार?
घर परिवार त अब काम पाउँदा गर्ने सर, त्यही पनि अब काम कहीँ खोजेर लाग्यो भने पनि अब यो बुढीको पिराले यो कागज बोकेर हिँडेको छु, कागज बोकेर हिँडेको छु। कति बाटो सहित हुन्छ कि भने हजुरहरूलाई मैले यहाँ सरलाई खोज खबर गरिदिनु पऱ्यो बाबु। अब म कसरी संसारी सबैलाई आश लाग्दो रहेछ, त्यही पनि म कहीँ कतै गएर बाटो खर्चसहित हुन्छ कि भनेर म हिँडेको। अब यहाँ बाबुलाई हजुरहरूलाई
तपाईँले के काम गर्नुहुन्थ्यो?
मैले अब आफूले जानेको काम पलस्तर काम गर्छु, गाह्रो लाउने काम गर्छु।
कमाएको पैसा, अलिकति कमाएको पैसा श्रीमतीको उपचारको लागि खर्च गर्नुभयो?
हजुर कति गरी कति त्यसले पनि नपुगेर जग्गा बेचियो, जग्गा बेचेर नपुगेर कति संस्था काटेर पनि उपचार कति गरेँ। अहिले यो देखालो त अब यही घडेरी बेचेको मात्रै पैसा देखालो बस्यो, बाँकी त मैले कमाएको सही सपोर्ट गरेको ऋणधन गरेको अहिले त मेरो 10 लाखभन्दा मेरो भत्ता खर्च भइसक्यो।
अलिकति एकदम दुःख लाग्यो। अब तपाईँ जस्तो मान्छे, एकदम गरिबी मान्छे, बिहान बेलुकी मेहनत गरेर खाने मान्छेलाई यति ठुलो रोग लाउँदाखेरि एकदमै गाह्रो हुँदो रहेछ।
छाक टार्न गाह्रो छ।
अब कसरी उपचार गर्नुहुन्छ, के उपाय सोच्नु भएको छ, केही उपाय लाउनु भएको छ?
उपाय त अब मैले त लास्ट उपाय त केही उपाय केही छैन। अब त्यो बाटो सायद कोही हुन्छ कि भनेर मैले हजुरहरूले कोही बल मतलब पहल कतै पाउँछु कि भनेर किसन सरलाई खोजखबर गरिदिनु पऱ्यो, भाउजू बर्बाद हुने भयो भनेर उहाँ सरलाई आज कति हप्ता दिन भइसक्यो मैले धाउन लागेको, उहाँ सरले पनि प्रयास गर्दै गरे भएर हजुरहरू यहाँ आइपुग्नु भयो, हजुरलाई धन्यवाद छ। अब हुन अब
अनि तपाईँलाई खास के के हुन्छ एकछिन बुवा है, खास?
के हो नि खालि यहाँ माथि माथि आहा सुतेर भेटिन्छ, बाहिर छाउँदा भेटिन्न, सुतेर भेटिन्छ, सुत्ने पनि भेटिन्छ।
छाम्दा बाहिर छाम्दा भेटिन्छ यो गोला।
छिर्नुहोस् न,
ठिक छ, ठिक छ। भनेपछि त्यो
दुख्छ छिर्नु,
यहाँ त्यो सिलौटोको लोरो चाहिँ बसिरहेको छ एकदम।
भित्र चाहिँ
योहरू पनि दुख्छ, सुतेर भेटिन्छ, नभए सुत्न मिल्दैन। कति दुःख पाएको छु
पर्दैन कि देखाउन? पर्दैन देखाउन।
हेर्नुहोस् न, नपताए भन्नन् बाहिर ढाँटी पनि भन्नन् के थाहा।
पेटै कोखै भएको छ।
ए
यो ल हेर्नुहोस्, रोग भनेको यही हो। ल हेर्नुहोस् अब यति साह्रो भएको छ, यो
तर अलि यता यसमा ढाक्नु त, ढाकिदिनु भनेको यसरी। ल खिचौँ त
यहाँ माथि यस्तो भयो, यहाँ माथि आएको बाहिरकाले भन्नन् त्यत्तिकै
यहाँसम्म आइपुगेछ। ल हेर्नुहोस्,
यो। चाहिँ प्रिय सुन्निएको चाहिँ ऊ हो,
बसिन्छ। बिमार यो साह्रो छ,
भित्रबाट पत्थरी रूप मासु पलाउँदै आएको कसो कसो। अब
एकदम साह्रो।
साह्रो छ, एकदम साह्रो छ, एकदम साह्रो छ।
यो हर यो त सानो छ, यो त यो फुलेर माथि आयो।
बाहिरकाले भन्नन् ढाँटी छ, पहिला काम कजाएर खाइछ भने होलान् बाहिरकाले। मेरो यस्तो अवस्था छ, के अरे काम गर्ने हो। पहिला पहिला कति काम गरियो, कति खाइयो, बिहान दिउँसो कति काम मिलाइँदैन खाइयो, आजभोलि यस्तो रोग लाग्यो।
यो पुरै यो एकचोटि अपरेसन गर्ने अरे रहेछ है।
हजुर अपरेसन गरेको, यो अपरेसन गरेको बिमारै छ,
यो त्यही त अब दुखाइ रोग यहाँ छ, यहाँबाट चिरिदिएछ हेर्नु त। भरतपुर डाक्टर त्यस्तो त्यहाँ त्यस्तोमा गरिदियो।
ठाडो चिरी मासु मात्रै चेक गरेको गरियो, यत्रो काटिदिएछ यहाँ माथि।
यो चाहिँ राति सुत्दाखेरि यस्तै सुत्नुहुन्छ कि यस्तो?
सुत्ने यो पनि दुख्छ, यता पनि छ नि, यो चाका पुरै छ यता पनि।
बन्दैन।
बसेर देखिन्न, सुतेर देखिन्न, अब यस्तो भएपछि नि अब भित्रको रोग कसले देख्नु रहेछ र आफूलाई दुख।
तिम्रो नाम के हो?
तारा राणा।
ए तारा राणा। कति वर्षको भयो?
11।
ए कतिमा पढ्छौ?
4।
ए 4मा पढ्छौ। अनि मम्मीलाई चाहिँ कहिलेदेखि यस्तो बिरामी भएको हो?
अस्ति नैबाट।
ए अनि मम्मी बिरामी हुँदा हस्पिटल जाँदाखेरि तिमी घरमा सबै काम तिमीले गर्छौ? ए स्कुल जान पाएको छ कि छैन?
पढ्दिनँ।
पढ्दैनौ? ए कहिले पढाइ छोडेको?
अलि अस्ति नै।
ए ठुलो मान्छे भएको भए पनि मैले उपचार गर्न गर्थेँ होला जस्तो लाग्छ है।
भन्दा लाग्छ? ए अनि अब धेरै टेन्सन नलिनु, तपाईँ धेरै पीडामा हुनुहुन्छ जस्तो लाग्यो, धेरै आँखाबाट आँसु पनि खसालिरहनु भएको छ। अनि तपाईँको माइती परिवारबाट कतिवटा सहयोगहरू भएको चाहिँ भएको छैन?
माइतबाट त भाइले इन्डिया लगेर सहयोग गरेको के अरे। अब आमा बाबा बुढा हुनुहुन्छ, त्यही पेन्सनबाट त्यही अहिले भत्ता मिलेको त्यही पैसा सैसा दिनुहुन्छ, दबाई खाना दिनुहुन्छ। त्यही भाइले उपचार गरेको उहाँबाट दिल्लीबाट आउँदाखेरि बाटो खर्च दियो, त्यही हो। उपचार त कसले गर्ने हो, माइत पनि गरिब छन्।
भनेपछि आमाको वृद्ध भत्ताले चाहिँ तपाईँले उपचार गर्नुभएको छ?
हजुर, त्यही दबाई पानी मात्रै, कहिले कमजोरी भयो भने दबाई त तागत दबाई किनिदिने, कहिले दबाई खान पैसा दिने, कहिले दबाई ल्याइदिने।
ए तपाईँलाई चाहिँ नराम्रो लाग्छ त्यसो भए अब श्रीमती घरमा बस्ने अनि श्रीमान यसरी दुःख पाएर पैसा खोज्न हिँड्दाखेरि नराम्रै लाग्छ है?
नराम्रो लाग्छ, आफूले गर्न सकिन्न, छोरछोरी छेना खान्।
छोराले के भन्नुहुन्छ?
छोराले के भने परे दिदी कहाँ बसेको छ अस्ति भर्खर हो।
नरुण दिदी के भन्न चाहनुहुन्छ? तपाईँ त अब आफूसँग पैसा नभएपछि त
के गर्ने, पैसा छैन। अब पैसा नभए बाँच्न कति धोका थियो अरे, बाँचेन कि यो बिमारले भने जस्तो हुन्छ।
मान्नु नरो है, है नरो है, अब टेन्सन नगर्नु आन्टी होइन। अब के गर्ने, अब तपाईँ गरिब हुनुहुन्छ आफैमा, त्यति ठुलो रोग लागेको रहेछ, एकदम पीडा हुन्छ होला। म
बाहिरको भए सबैले देख्थे, भित्रको सब देख्दैनन्। बसिछ खाइछ भनी होलान्, छिमेकीले भनी होलान्, के गर्ने अब आफ्नो कमाइ छैन। बसिछ खाइछ भनी होलान्, बाहिरकाले त्यसै भनी होलान्। भित्रको कुरो कसरी देखिन्न, बाहिरबाट देखिन्थ्यो। मुखमा त टाँटो छ, ज्यान केही भएन, ज्यान पनि अब दुब्लाइसक्यो, यही बिमारले खाइसक्यो।
छोरा अलि ठुलो भएको भए पनि छोराले कमाएर उपचार हुन्थ्यो भन्ने हुन्थ्यो, त्यो पनि रहन्छ है।
कहाँ छोरा सानो छ, कहिले कमाउने हुन्छ र।
हस् हुन्छ, यो भिडियो हेरेर बस्ने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनु त, के भन्नुहुन्छ?
के भन्ने हो अब, सबैले सहयोग गर्नुहुन्छ भनेर भिडियोमा राख्ने, सहयोग पाऊँ भनेर।
हस् हुन्छ, हामी चाहिँ तपाईँलाई कतैबाट सहयोग जुट्यो भने हामी आउँछौँ है।
हजुर।
हुन्छ है बाबु, हुन्छ, ल टेन्सन नगर है। सकेसम्म यहाँ हाम्रो अङ्कलहरू अनि अलि सबैसँग सल्लाह गरेर चाहिँ सकेसम्म पढ्ने चाहिँ प्रयास गर्नु है। हुन्छ हुन्छ कुन?
हुन्छ।
हस् हुन्छ अङ्कल, हामी चाहिँ अहिले चाहिँ हामी छुट्टिन्छौँ। श्रीमतीको उपचारको लागि एकदम पहल गरिरहनु भएको छ। आफू चाहिँ यो जाडोमा चाहिँ यसरी डुलेर चाहिँ घर घरमा पसेर चाहिँ उपचारको लागि पैसा खोजिरहनु भएको छ। कति जम्मा गरिसक्नु भएको छ अहिलेसम्म?
लगभग 5000सम्म, 5-6 हजार जति होला।
लगभग कति छ? 5000 जति छ? देखाउनु पर्दैन अङ्कल। ए 6000 जति।
मैले त अब यो
कति दिनमा उठाउनु भयो 6000?
आज बिहान त्यही दुइटै दिदीबहिनीले दिनुभयो, हिजो साँझ आँखाले देख्नु रहेछ हिजो पनि 6000 जति जम्मा भएको छ।
ए 6000 जम्मा भएको छ।
हजुर।
दर्शकवृन्द, आज हामी यो परिवारको घरमा आएका छौँ। निकै नै दुःख लाग्यो। उपचार गर्ने कुनै पैसा छैन, गोजीमा पैसा नभइसके पछाडि आज हामीसँग गुहार माग्नु भएको छ। सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीले तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि यो परिवारलाई एकचोटि अलिकति मात्र भए पनि सहयोग गरिदिनु होला। रुँदै हुनुहुन्छ, मेरो उपचार कतै नहुने हो कि, छोराछोरी बिचल्ली हुने हुन् कि, म कतै भोलि केही भयो भने मेरो छोराछोरी बिचल्ली हुने हुन् कि, मेरो उपचार नहुने हो कि, पैसा धेरै खर्च भइसक्यो, उपचारको कुनै टुङ्गो लागेको छैन भनेर चाहिँ हामीसँग हात जोडिरहनु भएको छ। दर्शकहरू, तपाईँ यो भिडियो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ एकचोटि यो परिवारलाई सहयोग गर्ने प्रयास गरिदिनु होला भन्दै आजको कार्यक्रम सङ्घर्षको कथाबाट म कार्यक्रम प्रस्तुता दीपक नेपाली ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम सङ्घर्षको कथा।